त्यो पार्टी त गयो नि तपाईँको लायकको।
ठिक छ बाबु, छोरीलाई टीका लाएर अर्काको घर पठाएको भनेको त्यो चाहिँ लात हानेर घरबाट निकालेको होइन बाबु।
अलि तल गर्दा पनि
अलिक बिस्तारै बाबु, नाकैमा हालौँ ल, अलि यता गर ठिकै छ, हुन्छ।
मान्यज्यू, जसरी यो 3 वर्षीय बालिकालाई विवश तरिकाले एकदम कुल हत्या, बलात्कारपछि कुल हत्या भयो, एकदम गलत भयो।
त्यो गलत भयो, त्यो गलत भयो।
अब यसमा चाहिँ अब कहिलेसम्म चाहिँ निर्मला पन्त यो गरिमा चौधरी भइराख्नु पर्ने हो देशमा?
यस्ता
बलात्कारीलाई त हदैसम्मको
हुनुपर्छ, हदैसम्मको कानुनी कारबाहीको लागि चाहिँ राज्य गम्भीर हुनुपर्छ।
माननीयज्यू नमस्ते, सुन्नुहोस् न, तपाईँले होइन, तपाईँले एउटा तपाईँको खास भिजन चाहिँ के हो?
आजको प्रवक्ता,
खास देश बनाउने भिजन चाहिँ के के छन्? किन भन्दाखेरि सांसदहरूले त्यहाँ गएर टेबल ठटाउने मात्र काम देखिएको छ होइन, खास भिजन चाहिँ के के छ तपाईँहरूको प्रश्न दिनुहोस् न।
अलि तलै गर्नु न, अलि तल गर्नु न,
यो पार्टीको केन्द्रीय समिति बैठक भएको हुनाले अहिले हामी अलिकता फरक प्रसङ्गमा संसदको कुरा संसदतिरै गरौँला।
नै तपाईँ सांसद हो, जनताले जिताएर पठाएको एउटा जनप्रतिनिधि हो।
ठिक छ, यसो गरौँ न। ठिक छ, प्रश्न छ भन्दैमा सबै ठाउँमा एउटै प्रश्न पनि नगरौँ।
अलि तल गर्नु न।
अहिलेलाई के गरौँ भने पार्टीको केन्द्रीय समिति बैठक सकेर आएका छौँ हामी। पार्टीको केन्द्रीय समिति बैठकको सन्दर्भमा विषय केन्द्रित के गरौँ भने आज प्रवक्ता मनोनित हुनुभएको छ, आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
विषय केन्द्रित नै कुरा गरौँ न त।
अब योभन्दा पछाडि टक्क प्रवक्ता आउनुहुन्छ, पार्टीको आधिकारिक कुराहरू आजको मिटिङको बारेमा बताउनुहुन्छ।
यो मनोनित हुने केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू मनोनयन गर्न बाँकी छ, यो सम्बन्धी तपाईँहरूको छलफल भयो कि भएन?
केही पदाधिकारीहरू मनोनित हुनुभएको छ, केही सदस्यहरू मनोनित हुनुभएको छ है। विभिन्न जिम्मेवारीहरू बाँडफाँड भएको छ। त्यसको आधिकारिक कुरा अहिले प्रवक्ताले वा सहप्रवक्ताले वा पार्टीको महामन्त्रीज्यूहरूले चाहिँ बताउनुहुन्छ। आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
आइजिपी र तपाईँको जो विवाद भएको छन् सवाल जवाब, पठघरमा उभिन तयार छु भन्नुभएको छ। पठघरमा उभिने हो माननीयज्यू हजुर?
तपाईँले भनेको जस्तो मेरो आइजिबीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको हो। हाम्रो त के हो भने समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ। त्यो छलफलमा जो जसलाई बोलाउने हो, सम्बन्धित मान्छेहरूलाई बोलाउने हो र कुराकानी हुने हो। अहिले तपाईँले भनेको जस्तो फलानुसँग मेरो कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको खेतको झगडा होइन, यो कुराको कुरा हो। उजुरी आएपछि छलफल गर्दाखेरि भएका कुराकानीलाई त्यो अझै एक हप्ता जति बाँकी छ, त्यसपछि चाहिँ दोस्रो चरणमा छलफल
तपाईँले उठाउनु भएको विषयलाई लिएर केन्द्रीय समितिमा विषय प्रवेश गर्यो कि गरेन? खास गरेर तपाईँको अब आशिका तामाङको प्रस्तुतिलाई लिएर अलिकति पार्टी नेतृत्वले नै वक्र दृष्टि राखेको हो कि जस्तो देखिन्छ बाहिर हेर्दाखेरि, त्यो विषय चाहिँ एजेन्डा बन्यो कि बनेन?
छैन। त्यो तपाईँले हेर्दा यहाँबाट यो घर यता फर्केको जस्तो देखिन्छ, माथिबाट हेर्दा फेरि उतातिर फर्केको देखिन्छ। त्यसैले हेर्दा तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै अराजकता, बेथिति, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनाले भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो वक्र दृष्टि कहाँ हुन्छ, यसमा सिधा दृष्टि हुन्छ, स्ट्रेट हुन्छ यसमा है।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म लिएर आउनुभयो, तपाईँले पनि
तपाईँको त्रिशुली मिसिसके अहिले हामी तलै अब सुन्नु, यही मैले भनेको लात हानेर होइन, ठिक छ बाबु, छोरीलाई टीका लाएर अर्काको घर पठाएको भनेको त्यो चाहिँ लात हानेर
नै तपाईँले आफैले जन्माएको पार्टीलाई लात हानेर अनि रास्वपामा प्रवेश गर्नुभयो, त्यो पार्टी त गयो नि तपाईँको लायकको।
अलि तल गर्दा पनि
घरबाट निकालेको होइन बाबु। अलिक बिस्तारै बाबु, नाकैमा हालौँ ल, अलि यता गर ठिकै छ, हुन्छ।
मान्यज्यू, जसरी यो 3 वर्षीय बालिकालाई विवश तरिकाले एकदम कुल हत्या, बलात्कारपछि कुल हत्या भयो, एकदम गलत भयो।
त्यो गलत भयो, त्यो गलत भयो।
अब यसमा चाहिँ अब कहिलेसम्म चाहिँ निर्मला पन्त यो गरिमा चौधरी भइराख्नु पर्ने हो देशमा?
यस्ता
बलात्कारीलाई त हदैसम्मको।
हुनुपर्छ, हदैसम्मको कानुनी कारबाहीको लागि चाहिँ राज्य गम्भीर हुनुपर्छ। अब योभन्दा पछाडि अरू आउँदै हुनुहुन्छ। धन्यवाद छ।
बैठक बस्यो, प्रमुख सत्तारूढ दलको केन्द्रीय समितिको बैठक बस्दा स्वाभाविक चासो हुन्छ। केन्द्रीय समिति बैठकमा के एजेन्डा थिए, के केमा छलफल भयो?
लगभग अब त अहिले प्रवक्ताले दिनुहुन्छ होइन, त्यो प्रवक्ताले दिनुहुन्छ त्यो विषय।
प्रवक्ताले भन्नुहोला, नमोनित त हुनुभएको छ त्यो पनि।
विशेष गरी पछिल्लो समय स्थानीय तहको निर्वाचनको तयारी, त्यो सँगसँगै सचिवालयमा केही थप्ने काम, केन्द्रीय सदस्यमा थप्ने काम पुरा भइसकेको होइन है, फेरि थप गर्ने काम र केही जिम्मेवारी बाँडफाँडको कुराहरू भएको हो आज, यति नै भएको आज।
तपाईँ कुन जिम्मेवारीमा हुनुहुन्छ?
होइन, म अहिले मलाई जनताले यो केन्द्रीय समितिबाट म केन्द्रीय सदस्य भइसकेको छु र त्योभन्दा अगाडि भक्तपुरको सांसद छँदैछु। अहिले मेरो लागि जिम्मेवारी त्यही नै हो।
संसदीय प्रस्तुतिलाई लिएर पनि केही केन्द्रीय समितिमा कुरा उठ्यो?
त्यो विषयमा केही पनि कुराकानी भएन आज, त्यो विषयमा भएन बिल्कुलै। आज स्थानीय तह निर्वाचन लक्षित भएर र जिम्मेवारी बाँडफाँड मात्रै हो आज।
तपाईँहरूले चाहिँ पार्टीले निर्दलीय स्थानीय तहको परिकल्पना गर्नुभएको थियो, पार्टी सदस्यलाई नै नगर्ने भन्ने परिकल्पना गर्नुहुन्छ, तर सबैभन्दा पहिला स्थानीय तह निर्वाचनको तयारीको दौडमा चाहिँ यहाँहरू लाग्नुभयो भनेर आलोचना हुन लाग्यो, यो किन?
होइन, यस्तो हुन्छ, निर्दलीय परिकल्पना गर्नु र निर्दलीय संविधानले परिकल्पना गरिसकेपछि गर्नु फरक कुरा हो। त्यस कारणले पहिला त संविधान संशोधन गर्नु पर्यो होला, त्यसको लागि संविधान संशोधन गर्ने अवस्थामा त्यहाँ पुगिसकेको छैन अहिले, होइन, त्यसको तयारी छुट्टै तवरले भइरहेको छ। तर स्थानीय तह निर्वाचन त अब चाँडै आउँदैछ, संविधानमा जे छ त्यही अनुसार त अगाडि बढ्नै पर्यो नि त। संविधानमा भएको कुरा अनुसार अगाडि बढ्दै गर्ने, भोलिको दिनमा संविधान संशोधन गरिसकिसकेपछि त्यसको तयारी गर्ने त अर्को कुरा भइहाल्यो।
स्थानीय तहलाई लिएर रिपोर्टहरू चाहिँ कस्तो आएका छन्? केही तपाईँहरूले अहिले उम्मेदवार छनौटतिर मात्रै केन्द्रित हुनुहुन्छ, क्लबतिर केन्द्रित हुनुहुन्छ कि?
होइन, त्यो विषयमा पनि आज बिल्कुलै केही पनि कुराकानी भएन। मात्रै कुरा के हो भने सबैले आफ्नो जिम्मेवारी आफ्नो तौरबाट पुरा गर्ने, सांसदले सांसदको रूपमा, केन्द्रीय सदस्यले केन्द्रीय सदस्यको रूपमा, के अरे पार्टीको जुन जुन तह तब्का छ त्यसले आफ्नो भूमिका निर्वाह गर्ने र स्थानीय तहसम्म पुग्ने भन्ने कुरा मात्रै हो अहिले भएको कुरा है।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद।
केन्द्रीय सदस्यमा हामीले 9 जना मान्छेलाई चाहिँ नेताहरूलाई भनौँ न मनोनित गर्ने कुरा थियो, केही पदाधिकारी मनोनित गर्ने कुरा भयो। त्यसपछि तपाईँको विशेषतया अब केही समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी पनि जित्नुपर्ने, सँगै सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, जनताका गुनासा सुन्ने, जनताले भनेको मान्ने कसरी बनाउने भन्ने बारेमा छलफल भयो।
सरकारको प्रस्तुतिलाई लिएर चाहिँ आम नागरिकहरूले 4 महिनामा नै आलोचना गर्ने परिस्थिति तयार भयो। यो सरकारलाई किन प्रभावकारी बनाउन सक्नु भएन?
40 वर्षमा बिगाडेको रिजल्ट चाहिँ 4 महिनाभित्र नागरिकले खोज्न सक्ने बन्नु राम्रो कुरा हो, राम्रो कुरा हो।
100 दिनमा हामीले गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो नि त यहाँहरूले।
खोज्नुपर्छ, सुन्नु न, खोज्नुपर्छ। होइन कमिटमेन्ट गरेको पनि राज्यले, सरकारले अथवा हाम्रा लिडरहरूले होइन, त्यही त त्यो नागरिकका जे गुनासा छन् त्यसलाई चाहिँ सही तरिकाले कसरी सम्बोधन गर्न सकिन्छ, गुनासो नपोख्ने तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल त हुने नै भइहाल्यो।
अब तपाईँहरू स्थानीय तह चाहिँ स्वतन्त्र
माननीयज्यू नमस्ते, सुन्नुहोस् न, तपाईँले होइन, तपाईँले एउटा तपाईँको खास भिजन चाहिँ के हो? खास देश बनाउने भिजन चाहिँ के के छन्? किन भन्दाखेरि सांसदहरूले त्यहाँ गएर टेबल ठटाउने मात्र काम देखिएको छ होइन, खास भिजन चाहिँ के के छ तपाईँहरूको प्रश्न दिनुहोस् न।
अलि तलै गर्नु न, अलि तल गर्नु न,
यो पार्टीको केन्द्रीय समिति बैठक भएको हुनाले अहिले हामी अलिकता फरक प्रसङ्गमा संसदको कुरा संसदतिरै गरौँला।
नै तपाईँ सांसद हो, जनताले जिताएर पठाएको एउटा जनप्रतिनिधि हो।
ठिक छ, यसो गरौँ न। ठिक छ, प्रश्न छ भन्दैमा सबै ठाउँमा एउटै प्रश्न पनि नगरौँ।
अलि तल गर्नु न।
अहिलेलाई के गरौँ भने पार्टीको केन्द्रीय समिति बैठक सकेर आएका छौँ हामी। पार्टीको केन्द्रीय समिति बैठकको सन्दर्भमा विषय केन्द्रित के गरौँ भने आज प्रवक्ता मनोनित हुनुभएको छ, आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
विषय केन्द्रित नै कुरा गरौँ नि त।
अब योभन्दा पछाडि टक्क प्रवक्ता आउनुहुन्छ, पार्टीको आधिकारिक कुराहरू आजको मिटिङको बारेमा बताउनुहुन्छ।
यो मनोनित हुने केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू मनोनयन गर्न बाँकी छ, यो सम्बन्धी तपाईँहरूको छलफल भयो कि भएन?
केही पदाधिकारीहरू मनोनित हुनुभएको छ, केही सदस्यहरू मनोनित हुनुभएको छ है, विभिन्न जिम्मेवारीहरू बाँडफाँड भएको छ। त्यसको आधिकारिक कुरा अहिले प्रवक्ताले वा सहप्रवक्ताले वा पार्टीको महामन्त्रीज्यूहरूले चाहिँ बताउनुहुन्छ। आज जिम्मेवारीहरू बाँडफाँड भएको छ।
आइजिपी र तपाईँको जो विवाद भएको छन् सवाल जवाब, कठघरमा उभिन तयार छु भन्नुभएको छ। कठघरमा उभिने हो माननीयज्यू हजुर?
तपाईँले भनेको जस्तो मेरो आइजिपीसँग कुनै पनि विवाद छैन, प्रहरीसँग कुनै पनि विवाद छैन। तपाईँहरूले त हेर्नुहोस् विवाद भनेर दुईजनाको फोटो दुईतिर फर्काएर त्यो तपाईँहरूले राख्नु भएको। हाम्रो त के हो भने समितिमा उजुरी आउँछ, उजुरीमाथि छलफल हुन्छ, त्यो छलफलमा जो जसलाई बोलाउने हो, सम्बन्धित मान्छेहरूलाई बोलाउने हो र कुराकानी हुने हो। अहिले तपाईँले भनेको जस्तो फलानुसँग मेरो कुनै व्यक्तिगत झगडा, घरको झगडा, कुलोको खेतको झगडा होइन, यो कुराको कुरा हो। उजुरी आएपछि छलफल गर्दाखेरि भएका कुराकानीलाई त्यो अझै एक हप्ता जति बाँकी छ, त्यसपछि चाहिँ दोस्रो चरणमा छलफल
तपाईँले उठाउनु भएको विषयलाई लिएर केन्द्रीय समितिमा विषय प्रवेश गर्यो कि गरेन? खास गरेर तपाईँको अब आशिका तामाङको प्रस्तुतिलाई लिएर अलिकति पार्टी नेतृत्वले नै वक्र दृष्टि राखेको हो कि जस्तो देखिन्छ बाहिर हेर्दाखेरि, त्यो विषय चाहिँ एजेन्डा बन्यो कि बनेन?
छैन। त्यो तपाईँले हेर्दा यहाँबाट यो घर यता फर्केको जस्तो देखिन्छ, माथिबाट हेर्दा फेरि उतातिर फर्केको देखिन्छ। त्यसैले हेर्दा तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै जन्म नै अराजकता, बेथिति, गुड गभर्नेन्स, एन्टी करप्सन, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हुनाले भ्रष्टाचारका विरुद्धमा आवाज उठ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो वक्र दृष्टि कहाँ हुन्छ, यसमा सिधा दृष्टि हुन्छ।